2026 को T20 world कपमा 20 वटा टिम सहभागी हुनेछ, जसमध्ये 17 वटा टिम क्वालिफाई गरिसकेको छ। 9 वटा टिमको क्वालिफायर हुन गइरहेको छ 8 अक्टोबरबाट ओमानमा, जसमध्ये 3 वटा टिम मात्र क्वालिफाई गर्छ, किनकि 17 वटा टिम पहिले नै क्वालिफाई गरिसकेको छ। 3 वटा टिम मिलायो भने 20 वटा टिम हुन्छ, जो 20 वटा टिम यो 2026 को वर्ल्ड कप खेल्नेछ। ग्रुप 1मा छ युएई, मलेसिया, कतर। ग्रुप 2मा छ नेपाल, जापान, कुवेत। ग्रुप 3मा छ ओमान, पपुवा न्युजिनिया र सोमाया। यो 9वटा टिम 3वटा ग्रुपमा डिभाइड गरिएको छ। यिनीहरू एक आपसमा खेल्छन् र प्रत्येक ग्रुपबाट 2वटा टिम सुपर सिक्सको लागि क्वालिफाई गर्छ। त्यसपछि सुपर सिक्समा टप 3 टिम मात्र क्वालिफाई गर्छ T20 world कपको लागि। के नेपाल सजिलै क्वालिफायर हुन सक्ला त? आउनुहोस्, यो भिडियोमा हामी विश्लेषण गर्नेछौँ। नेपाल ग्रुप 2 नम्बरमा छ, जसमा नेपाल, कुवेत, जापान छ। यहाँबाट दुईटा टिम क्वालिफाई गर्छ सुपर सिक्सको लागि र यसमा त सिधै सिधा हामी प्रिडिक्ट गर्न सक्छौँ, जापान चाहिँ डिस्क्वालिफाई हुन्छ। यहीँबाट ग्रुप स्टेजबाट नै जापान डिस्क्वालिफाई हुन्छ। त्यसपछि सुपर सिक्समा कुन कुन ग्रुपबाट कुन कुन टिम जानेछन् भने यो पनि विश्लेषण गरिहालौँ त। ग्रुप 1मा छ युएई, कतार, मलेसिया, जसमध्ये कतार डिस्क्वालिफाई हुन सक्छ र मलेसिया र युएई सुपर सिक्सको लागि क्वालिफाई हुन्छ। ग्रुप 3मा छ होस्ट नेसन ओमान र पपुवा न्युजिनिया र समोआ। समोआ डिस्क्वालिफाई हुन्छ। ग्रुप सिक्सको लागि होस्ट नेसन ओमान र पपुवा न्युजिनिया जान्छन्। अब टोटल टिम हुन्छ 6वटा टिम। अब प्रिडिक्सन अनुसार कुन कुन टिम क्वालिफाई गरेको छन्? ग्रुप 1बाट युएई र मलेसिया, ग्रुप 2बाट नेपाल र कुवेत। अब नेपाल, युएई र ओमान, होस्ट नेसन ओमान, यो 3वटा टिम क्वालिफाई हुने सम्भावना लगभग 80देखि 90% छ। तर मलेसिया, पपुवा न्युजिनिया र कुवेत यदि तिनीहरूको कुनै दिन राम्रो गयो भने, कुनै ठुलो टिमलाई हरायो भने मात्र सिनारियो चेन्ज हुन सक्छ। पपुवा न्युजिनिया एउटा राम्रो टिम हो र यसले एसिया कपहरू पनि खेलेको छ। यो टिम अलिकता तगडा लागिरहेको छ। यदि यसले चाहिँ कुनै एक्स्ट्रा अर्डिनरी पर्फर्मेन्स दियो भने समस्या हुन सक्छ नेपाल, युएई र ओमानको लागि। ओमान मलाई लाग्छ सजिलै क्वालिफाई हुन्छ, किनकि ओमान होस्ट नेसन हो र यसको एडभान्टेज तिनीहरू पाउँछन् नै। त्यही भएर ओमानको लागि कुनै डिफिकल्ट हुँदैन। तर नेपाल, युएईको लागि हुन सक्छ। पपुवा न्युजिनिया एउटा राम्रो टिम हो, त्यो धेरै पटक क्वालिफाई पनि गरेको छ, एसिया कप पनि खेलेको छ, राम्रो प्लेयर्सहरू पनि छन्। एक्स्ट्रा अर्डिनरी पर्फर्मेन्स गऱ्यो भने चुनौती हुन जान सक्छ युएई र नेपालको लागि। तर पनि चान्सेस सबभन्दा हाई भनेको नेपालको नै छ। सिनारियो एकदमै सिम्पल छ, नेपाल क्वालिफाई हुन्छ, ओमान र युएई। तर पनि कुनै एक्स्ट्रा अर्डिनरी पर्फर्मेन्स आयो भने सानो टिमबाट केही चेन्जेसहरू हुन सक्छ। लाइटली लिनु हुँदैन, एकदमै आफ्नो 100% दिनुपर्छ, किनकि T20 world cup qualifier हो।